Good morning, good morning, good morning अनि नमस्कार सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आजको दिन न्यू डे, न्यू सुरुवात, न्यू भ्लगको साथमा फेरि पनि उपस्थित हुन पाएको छु हजुरहरूको माझ। मेरो भिडियो कस्तो लाग्छ आजको दिनमा मैले गरेका गतिविधिहरूलाई अवलोकन गरेर तपाईँहरूले भरपुर मनोरञ्जन लिइदिनु हुनेछ भन्ने पूर्ण आशाको साथमा हजुरहरूको सामु भिडियो राख्न चाहेँ साथीहरू। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर अझै धेरै मलाई भिडियो बनाउने हौसला दिनुहोला भन्दै म भिडियो सुरु गर्न चाहन्छु साथीहरू। Keep love, keep supporting, keep look till end and don't forget to like, comment, share and subscribe my channel and don't forget to press the bell icon on all notification. Please do subscribe my channel भन्दै अब यसले इङ्ग्लिस धेरै बोल्यो भन्नु होला होइन। इङ्ग्लिस चाहिँ जस्तो तस्तो भए पनि चलाइन्छ, काम चलाउ होइन, त्यति नै हो, धेरै छैन। ठिकै छ। मेरो भिडियो कस्तो लाग्छ बाँकी चाहिँ भिडियोबाट। ल ठिकै छ। ल त।
मायाको आशा ठुलै छ, संसारको रीत यस्तै छ। मायाको आशा ठुलै छ, संसारको रीत यस्तै छ। नजिस्कौ आँखाको सानले, मन थाम्न सक्दैन ज्यानले। नजिस्कौ आँखाको सानले, मन थाम्न सक्दैन ज्यानले। भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन। भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन। भोलि फर्की आउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन।
ल ठिकै छ।
वाउ, यो हो नि त यार, आमामामा क्या यार लाइटिङ गराएको छ। यो चाहिँ एउटा एड्रेस भन्ने होटल रहेछ, 5 स्टार होटल हो रे। यता पनि छ एउटा इमार भन्ने छ बिल्डिङ। पुरै यो चाहिँ समुद्रमा बोटहरू चाहिँ आउँछ होइन। यतातिर फेरि पुरै इन्डस्ट्रियल एरियाहरू छ। तर रोडहरू नि क्या बवाल कि पुरै फ्लाइओभरको हेर्नु न, दामी दामी। यो चाहिँ खतरा देखिएछ यार। लाइटिङ त हो कि यार।
विदेश जानकै लागि सरकारी जागिर छोडेपछि पेसाले म सरकारी कर्मचारी, अझ भनौँ राष्ट्रसेवक। यही सेवामा एक दशकभन्दा बढी आफ्नो ऊर्जावान समय व्यतीत गरिसकेको छु। जति जति समय बित्दैछ त्यति त्यति सरकारी जागिरप्रति नैराश्यता, घृणा र डरको पारो बढ्दै गएको छ। घरमा हरेक बेलुका ती सानी छोरीले प्रश्न गर्छिन्, बाबा हामी विदेश किन नगएको? हजुरलाई विदेश जान मन छैन हो? मेरो साथीका बुवाहरू सबै विदेश जानुभएको छ। यतिका वर्ष सरकारी सेवा गर्दा आखिर के नै भएर? बिरामी पर्दा पैसाको खाँचो, बालबच्चालाई राम्रो स्कुलमा राख्ने औकात छैन, रेस्टुरेन्टमा लगेर खाने खुवाउने अहिलेसम्म याद छैन। बिहे भएको यति लामो समय भयो तर पनि श्रीमतीलाई एउटा राम्रो साडी किन दिन सकेको छैन। एक छाक खसीको मासु किनेर खानका लागि 10 पटक सोच्नुपर्छ। सरकारी जागिरमा त्यही एउटा इज्जत छ भन्ने गरिन्थ्यो, त्यो पनि कुन दिन कसैको सन्कीले वा आफ्नै जान अनजानको गल्तीले माटोमा मिल्ने हो थाहा छैन। बिहानदेखि बेलुकासम्म दौडेर दुई छाक खान र एक सरो कपडा लगाउन पनि राम्रोसँग पुगेको छैन। अहिले नै विदेश गए भने केही समयपछि श्रीमती र छोरीहरूलाई उतै सेटल गर्न सहज हुने थियो। आखिर यी दुई छोरीहरू पनि केही समयपछि विदेश नगरी नछोड्ने नै होलान्। यस्तै यस्तै कुरा मनमा खेलाउँदै सरकारी जागिरबाट राजीनामा दिने र विदेशको यात्रा तय गर्ने निधो गरे। कागजातको तयारीका लागि काठमाडौँदेखि गृह जिल्ला दाङ जाँदै थिएँ। रात्रि बसमा सुप्रिया केसीसँग भेट भयो। उनी मेरो आडेको सिटमा मोबाइलबाट गीत सुन्दै थिइन्, इयरफोन लगाएर। निकै बेरसम्म हामीबीच कुराकानी भएन। कलङ्की कटेपछि मैले नै सोधेँ, तपाईँ कहाँसम्म हजुर? इयरफोन निकाल्दै उनी बोलिन्, उनी बुटोलसम्म जाँदै रहेछिन्। घर नै बुटोल हो कि? मैले सोधेँ। हजुर, घर नै बुटोल। तपाईँ कहाँसम्म नि? उनले पनि चासो दिइन्। दाङसम्म। उनले पुनः सोधिन्, हजुर के काम गर्नुहुन्छ नि? अहिलेसम्म सरकारी अफिसर छु, मैले भने। अहिलेसम्म भन्नाले? उनले आश्चर्य व्यक्त गरिन्। अब अरू केही गरौँ कि भन्ने सोच छ। सरकारी स्थायी जागिर छाडेर के फरक सोच्ने, अब विदेशतिर जाने कि भन्ने सोच बनाएको छु। सरकारी जागिर छाडेर विदेश जाने? आफूले त्यही सरकारी जागिर खानका लागि कतिपटक लोकसेवा दिएँ, 4 पटक त प्रारम्भिक र लिखित परीक्षामा पास पनि भएँ, तर खोइ अन्तर्वार्तामा सफल हुन सकिएन। अब त जाँच दिनै मन लाग्दैन। त्यत्रो दुःख गरेर नर्सिङमा ब्याचलरसम्म गरियो, उनले लामै गुनासो गरिन्। अहिले के गर्दै हुनुहुन्छ त? म पनि विदेशको प्रोसेसमा छु। केही समय प्राइभेट हस्पिटलमा काम गरेँ। धेरै दुःख हुने, रात दिन कुन बेला ड्युटी पर्ने हो पत्तै नहुने, 15-20 हजार तलब क्यान्टिनको खाजा खाना र गाडी भाडामै सकिने। उनीसँग लामै कुरा भए। अविवाहित उनको उमेर 30-32 जस्तो लाग्थ्यो। पिएलसी नर्सिङ गर्ने बित्तिकै उनलाई विदेशमा पिआर लिएका र उतै सेटल भएका केटाहरूबाट बिहेको प्रस्ताव आएका रहेछन्। देशमै केही गर्ने भन्दै बसियो। उमेर पनि घर्कन थाल्यो। अचेल त पिआरवालाहरूको प्रस्ताव पनि आउँदैन, उनले हाँस्दै भनिन्। उनले सोधेपछि मैले पनि आफ्नो बारे बताएँ। दुई छोरीहरूको बुवा, कम्प्युटर इन्जिनियरिङमा मास्टर गरेर सरकारी सेवामा छिरेको आदि इत्यादि। IT पढ्नेको त राम्रो छ रे विदेशमा। मेरो साथीको पनि IT पढेको केटासँग बिहे भएको छ। दुवैजना विदेशमै छन्, पिआर भइसक्यो रे, उनले सुनाइन्।
यस्तै कुरा हुँदै गर्दा मुगलिन पुग्यो। सहचालकले चिच्याएर लौ है खाना खान झर्नुहोस्। हामीले सँगै खाना खायौँ। मैले उनको पनि पैसा तिर्न खोजेको थिएँ, उनले मानेनन्, आफ्नो पैसा आफै तिरिन्। गाडी अगाडि बढेसँगै हामी बीच कुराकानी पनि बढ्दै गए। देश विदेश, समाज, राजनीति आदि सबै क्षेत्रका बारेमा गफ भए। हामी फेसबुकमा पनि साथी भयौँ। साथी बन्ने बेला मात्रै हामीले एकअर्काको नाम थाहा पायौँ, गौरव पाण्डे र सुप्रिया केसी। बुटोलमा उनी ओर्लिन्। उनी छुट्टिएको 3 घण्टापछि फेसबुकमा मेसेज आयो, अनि घर पुग्नु भयो त? यसरी नै उनीसँग मेरो कुराकानी भइरह्यो। काठमाडौँ फर्कदा मिलेसम्म सँगै फर्कौँला भन्ने सम्मको प्रस्ताव उनले गरिन्। चिनजान भएको 3 दिन नहुँदै यस्तो प्रस्ताव आउँदा म अलि सङ्कुचित भएँ। उनीसँगै फर्कन नमिलेको होइन, तर उचित लागेन र घुमाउरो ढङ्गले अस्वीकार गरेँ। मेसेन्जरमा उनले लेखिन्, सियु काठमाडौँ। त्यसमा लभ सिम्बोल पनि थियो। मलाई उनको चाला ठिक लागेन। चिनेको 4 दिन भएको छैन, लभ सिम्बोल। मनमा अनेक कुरा खेल्न थाले। भएको घरबार बिग्रेला भन्ने सम्मको डर भयो। त्यसपछि मैले उनको मेसेजलाई इग्नोरमा राखिदिएँ। यतिन्जेलसम्म हाम्रो सम्पर्क नम्बर साटासाट भएको थिएन। केही दिनपछि मेसेन्जरमा उनको नाम टाइप गरेर खोजे, लामै मेसेज आएको रहेछ। कता हुनुहुन्छ, विदेशको प्रोसेस के भयो, यस्तै सोधेकी थिइन् अनि मोबाइल नम्बर पनि मागेकी थिइन्। फोनमा कुरा हुँदै जाँदा असल साथी बन्ने निष्कर्षमा हामी दुवै पुग्यौँ। उनीसँग दिनहुँ जस्तो कुरा नगरी मेरो मनले मान्दैनथ्यो। हाम्रो सम्बन्धको अर्को नाम प्रेम हो कि जस्तो आभास हामी दुवैलाई नभएको होइन। कुराकानी पनि त्यस्तै किसिमले हुन थालेका थिए। यद्यपि यस्ता कुरा हुँदा मेरो स्मृतिमा घरकी श्रीमती र 2 छोरी आइहाल्थे। मैले विदेशको प्रक्रिया थालिसकेको थिएँ। एक दिन सुप्रियाले नै प्रस्ताव गरिन्, हाम्रो सम्बन्ध यति माथि पुगिसक्यो, तपाईँ आफ्नै श्रीमतीलाई छाड्न तयार हुनुहुन्छ भने म तपाईँकी हुन तयार छु। विदेश गएर सँगै सङ्घर्ष गरौँला। घरमा श्रीमती अलिअलि शङ्का गरिसकेकी थिइन्। बेला बेला झगडा हुन थालिसकेको थियो। झगडा बढ्दै जाँदा अन्तत मैले श्रीमतीलाई डिभोर्स दिने कठोर निर्णय लिएँ। सम्पत्ति के कति दिने भन्ने विषयले गर्दा डिभोर्स हुन समय लाग्दै थियो। डिभोर्सपछि सुप्रियासँग कोर्ट म्यारिज गर्ने कुरा थियो, तर उनी एकाएक सम्पर्कविहीन हुन पुगिन्। मनमा चिसो बस्न थाल्यो। सम्पर्क गर्ने अनेक उपाय लगाएँ, तर सफल हुन सकिनँ। केही दिनपछि सुप्रियाको फोन आयो। सुरुमा बेसरी कराएँ, तिमी कहाँ गायब भएको? म कति आत्तिएँ, कहाँ कहाँ खोजिनँ। उनले सानो स्वरमा भनिन्, मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई खबर गर्न सक्ने अवस्थामा थिइनँ। म समस्यामा परेकी थिएँ। बाबा आमा र आफन्तले जोडबल गरेर मेरो बिहे गरिदिए अस्ट्रेलियाको पिआरवालासँग। मैले केही भन्नु र सोच्न पाइनँ। तिमी धोकेबाज रहेछौ, म रिसाएँ। उनले पनि रिसाउँदै भनिन्, आखिर तपाईँसँग के रे छ र? सरकारी जागिरले खान पुग्ने होइन, विदेशको भिसा लाग्ला वा नलाग्ला थाहा छैन, त्यसमाथि बच्चा बच्ची भइसकेको मान्छे। तपाईँको बारेमा घरमा कुरा गर्न पनि मलाई गाह्रो भयो। म छाँगाबाट खसे जस्तो भएँ र चिच्याएँ, तिमीले मेरो घरबार बिगार्यौ, धोकेबाज। यत्तिकैमा श्रीमतीले मलाई झकझक्याएर उठाउँदै सोधिन्, के भयो? नराम्रो सपना देख्नु भएन कि? यति लामो सपना, यस्तो खराब सपना, कस्तो नराम्रो सपना देखेँ। उठ्नुहोस्, उज्यालो भइसक्यो। श्रीमतीको आग्रहसँगै उठेर नित्यकर्ममा लागे। अहो, यस्तो नराम्रो सपना मैले किन देख्नु परेको होला? यो सामग्री हरिप्रसाद पोखरेलद्वारा रचिएको हो।
फाइनली साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। सुझाव सल्लाह र प्रतिक्रियाको म सधैँ अपेक्षा राख्नेछु। र साथीहरू, तपाईँहरूलाई यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नुको लागि अझै मलाई मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै अझै आगामी दिनहरूमा थप राम्रा राम्रा भिडियोहरू बनाउनको लागि हौसला दिनुहुनेछ भन्दै आजको भिडियो के कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई होइन, आफ्नो कमेन्ट छोड्न नभुल्नु होला भन्दै त्यतिन्जेलका लागि म तपाईँहरूको उही प्यारो साथी राजु होइन, बाई बाई हुन चाहन्छु। See you on next video, see you on next vlog. Bye bye guys, see you guys. अलिक पसिना पसिना भएको छ, भर्खर बाहिर निस्केर आएको थिएँ। ल साथीहरू, मस्त रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस् होइन। त्यही नै हो आजको भिडियो होइन, कस्तो लाग्छ होइन हेरेर आफ्नो कमेन्ट चाहिँ ड्रप गर्न नभुल्नु है त साथीहरू भन्दै ल bye bye, good night, bye bye साथीहरू, good night, good morning, good morning, good morning अनि नमस्कार सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आजको दिन न्यू डे, न्यू सुरुवात, न्यू भ्लगको साथमा फेरि पनि उपस्थित हुन पाएको छु हजुरहरूको माझ। मेरो भिडियो कस्तो लाग्छ आजको दिनमा मैले गरेका गतिविधिहरूलाई अवलोकन गरेर तपाईँहरूले भरपुर मनोरञ्जन लिइदिनु हुनेछ भन्ने पूर्ण आशाको साथमा हजुरहरूको सामु भिडियो राख्न चाहेँ साथीहरू। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर अझै धेरै मलाई भिडियो बनाउने हौसला दिनुहोला भन्दै म भिडियो सुरु गर्न चाहन्छु साथीहरू। Keep love, keep supporting, keep Forget to like, comment, share and subscribe my channel, and don't forget to press the bell icon. Press the bell icon on all notification. Please do subscribe my channel. भन्दै अब यसले इङ्ग्लिस धेरै बोल्यो भन्नु होला होइन। इङ्ग्लिस चाहिँ जस्तो तस्तो भए पनि चलाइन्छ, काम चलाउ होइन, त्यति नै हो, धेरै छैन। ठिकै छ। मेरो भिडियो कस्तो लाग्छ बाँकी चाहिँ भिडियोबाट।